अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाली खेलाडी दिपेन्द्र सिंह ऐरीले बनाएको महत्त्वपूर्ण कीर्तिमान तोडिएको छ। भनिन्छ कीर्तिमानहरू तोड्नका लागि बनाइन्छ, तर दिपेन्द्रको कीर्तिमान तोड्न निकै कठिन थियो। दिपेन्द्रले यसअघि एकै ओभरमा 36 रनको कीर्तिमान बनाएका थिए। उक्त कीर्तिमान तोडिएको हो, तर दिपेन्द्रको सर्वाधिक छिटो अर्धशतकको कीर्तिमान भने बाल बाल बचेको छ। दिपेन्द्रले 8 बलमा अर्धशतक बनाएर सर्वाधिक छिटो अर्धशतक बनाउने कीर्तिमान बनाएका थिए। सामोआका विकेट किपर ब्याटर डेरिच विस्सरले एकै ओभरमा 39 रन बनाएर दिपेन्द्रले बनाएको एकै ओभरमा 36 रनको कीर्तिमान तोडेका हुन्। आइसिसी पुरुष टी20 विश्वकप पूर्वी एसिया प्रशान्त क्षेत्र चौथ अन्तर्गत भानुआतुसँगको खेलमा सामोआका विस्सरले एक ओभरमा 39 रन बनाएर नयाँ विश्व कीर्तिमान बनाएका हुन्। खेलको 15औं ओभरमा उनले भानुआतुका नलिन निपीको बलमा 6वटा छक्का सहित अतिरिक्त रनको मद्दतमा 39 रन जोडेका हुन्। पुरुष टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 6 बलमा लगातार 6वटा छक्का प्रहार गर्ने कीर्तिमान यसअघि नै बनिसकेको थियो, तर एकै ओभरमा 39 रन अहिलेसम्मकै धेरै हो। उनले एकै ओभरमा 39 रन बनाउँदा धेरैले दिपेन्द्रको सर्वाधिक छिटो अर्धशतकको कीर्तिमान तोडिने अपेक्षा गरेका थिए, तर अर्को ओभरको पहिलो र दोस्रो बलमा उनले 2 छक्का प्रहार गर्न सकेनन्। यदि उनले अर्को ओभरमा कम्तीमा 11 रन जोड्थे भने दिपेन्द्रको कीर्तिमान बराबरी हुन्थ्यो। तर खेल यस्तो अवस्थामा थियो कि विपक्षी बलरहरूले डेरियसलाई धेरै अतिरिक्त रन दिएका थिए। बलरहरूले निकै कमजोर प्रदर्शन गरिरहेका थिए। नेपाल विरुद्ध मंगोलियाले गरेको भन्दा पनि कमजोर प्रदर्शन। त्यसैले खेल चलिरहँदा एङ्करले बारम्बार दिपेन्द्रको कीर्तिमान तोडिन सक्ने बताएका थिए। यदि अर्को ओभरको पहिलो बल नो बल भएको भए आज कहिल्यै नतोडिने भनिएको दिपेन्द्रको कीर्तिमान तोडिने थियो। यसर्थ बाल बाल दिपेन्द्रको कीर्तिमान बच्यो। यसअघि 5 पटक टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा कुनै टिमले एकै ओभरमा 36 रन बनाएका थिए। सन् 2007मा भारतका युवराज सिंहले इङ्ल्यान्डका स्टुअर्ट बोर्डलाई एक ओभरमा 6वटा छक्का प्रहार गर्ने पहिलो ब्याटर बनेका थिए। त्यसपछि सन् 2021मा वेस्ट इन्डिजका काइरन पोलार्डले श्रीलङ्काका अखिल धनञ्जयलाई एक ओभरमा 6वटा छक्का प्रहार गरेका थिए। यस्तै सन् 2024मा नेपालका दिपेन्द्र सिंह ऐरीले कतारका कमरन खानलाई एक ओभरमा 6वटा छक्का प्रहार गरेका थिए। यस्तै एक ओभरमा 6वटा छक्का प्रहार नभए पनि सन् 2024को टी20 विश्वकपमा अफगानिस्तानसँगको खेलमा वेस्ट इन्डिजका निकोलस पुरन तथा सन् 2024मै अफगानिस्तानसँगको खेलमा भारतका रोहित शर्मा र रिङ्कु सिंह मिलेर एकै ओभरमा 36 रन जोडेका थिए।